मान्य सदस्यहरू, अब म मान्य युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठलाई युवा तथा खेलकुद मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्मान्य सभाध्यक्षज्यू, म सर्वप्रथम त एकदमै आभार व्यक्त गर्छु। चारजना मान्य सदस्यहरूले एकदमै सक्रियता साथ यो मन्त्रालय अन्डररेटेड मन्त्रालय भए पनि चासो, चिन्ता र सुझावहरू व्यक्त गर्नुभएको छ। सम्मान्य सभाध्यक्षज्यू, राष्ट्रिय निर्माणमा युवाको संरक्षण, विकास र परिचालन गर्दै खेलकुद क्षेत्रको महत्त्वलाई बढाउन युवा तथा खेलकुद क्षेत्रमा चासो राखी यसको विकासका लागि सुझावसहित आर्थिक वर्ष 81/82 को विनियोजित बजेटमा आफ्ना सुझाव व्यक्त गर्नुहुने मान्यज्यूहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ। युवालाई मदिरा, सुर्ती र लागु औषध दुर्व्यसनी जस्ता कुलतबाट जोगाउँदै उनीहरूमा सकारात्मक सोचको विकास गर्ने र उनीहरूको भविष्यको लक्ष्य प्राप्तिको लागि उपयुक्त मार्गदर्शन गराउने उद्देश्यले राष्ट्रिय युवा परिषद मार्फत युवा परामर्श तथा मार्गदर्शन कार्यक्रम ल्याइएको छ। यस कार्यक्रमले जीवनको उद्देश्य भुली सही बाटो पत्ता लगाउन नसकेर अलमलमा परेका र आफ्नो क्षमता पहिचान गर्न नसकी भावी योजना बनाउन नसकेका युवालाई सही मार्ग पत्ता लगाउन सहजीकरण हुने अपेक्षा गरेका छौँ। युवा प्रतिभा पलायन हुने प्रवृत्तिलाई रोक्न सबै प्रदेशमा why Nepal campaign सञ्चालन गरी सामाजिक सञ्जालहरू मार्फत सकारात्मक सन्देशमूलक सामग्रीहरू प्रसारण गर्ने योजना रहेको छ। यस अभियानले स्वदेश र विदेशमा रहेका युवालाई नेपाल नै उपयुक्त स्थान हो भन्ने सकारात्मक सोचको विकास हुने विश्वास लिएका छौँ। अध्ययनका लागि होस् वा आय आर्जनको व्यवसाय सञ्चालन गर्नका लागि होस् वा मनोरञ्जनका लागि होस् वा प्रतिभा प्रदर्शनका लागि होस्, गौरवमय इतिहासदेखि वर्तमानमा होस् वा भविष्यका लागि होस्, सबै पक्षमा नेपाल नै उर्वर भूमि हो भन्ने र नेपाललाई नै स्वस्थ, सुन्दर र उर्वर बनाउनु पर्छ भन्ने भावनाको विकास हुने कुराको विश्वास पनि लिएका छौँ। सम्मान्य अध्यक्षज्यू, युवा तथा साना व्यवसाय स्वरोजगार कोषमा रहेको 3 अर्ब 80 करोड रकम हाल कर्जा लगानी गरिएको छ। आगामी आर्थिक वर्षमा नियमित किस्ता रकम अनुमानित 1 अर्ब 80 करोड फिर्ता हुने देखिन्छ। उक्त रकमबाट आगामी आर्थिक वर्षमा थप 10,000 युवालाई स्वरोजगार बनाउने लक्ष्य रहेको छ। कोषबाट कर्जा लिएर सञ्चालन भएका व्यवसायको बिमाका लागि रु 2 करोड 35 लाख र नियमित रूपमा ब्याज बुझाउने व्यवसायीहरूलाई रु 1 करोड 40 लाख ब्याज अनुदान प्रदान गर्नका लागि बजेट विनियोजन गरिएको छ। स्वरोजगार हुनका लागि सञ्चालन गरिएका व्यवसायमा थप 6,000 जनाले रोजगारी समेत प्राप्त गर्ने अपेक्षा राखेका छौँ। सम्मान्य अध्यक्षज्यू, स्थानीय स्तरदेखि नै खेलकुदका तालिमहरू प्रदान गर्न खेलकुद प्रशिक्षकहरू खटाइएको छ। त्यस्तै अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिताका लागि मिसन 2026, छैटौँ एसियन इन्डो मार्शल आर्ट्स 2024 र पेरिस ओलम्पिक 2024 जस्ता बृहत खेलकुदको तयारीका लागि राष्ट्रिय स्तरमा 10वटा खेलका 200 भन्दा बढी खेलाडीलाई विशेष प्रशिक्षण सञ्चालन भइरहेको छ। यस प्रकारको तयारीका लागि 4 करोड 35 लाख विनियोजन गरिएको छ भने अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरूको सहभागिताका लागि 2 करोड 90 लाख विनियोजन गरिएको छ। बाघचाल, डन्डीबियो र घोडचडी जस्ता मौलिक एवं परम्परागत खेलकुदको प्रतियोगिताहरूको लागि रु 11 लाख बजेट विनियोजन गरिनुको साथै विकास र विस्तारका लागि अध्ययन गर्ने कार्यका लागि समेत बजेट विनियोजन गरिएको छ। खेलकुदको माध्यमबाट पर्यटन विकास र विस्तार गर्न 11वटा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना गर्न बजेट विनियोजन गरिएको छ। त्यस्तै जुम्लाको पातारासीमा स्वदेशी तथा विदेशी खेलाडीलाई तालिममा आकर्षित गर्न हाई एल्टिट्युड ट्रेनिङ सेन्टर निर्माण गर्न रु 4 करोड विनियोजन गरिएको छ। साथै दोलखाको सैलुङमा टेकोन्डो खेलको high altitude training covered hall निर्माणको लागि रु 2 करोड विनियोजन गरिएको छ। सम्मान्य अध्यक्षज्यू, अन्तर्राष्ट्रिय जगतमा राष्ट्रको प्रतिष्ठा बढाउँदै राष्ट्रिय एकता कायम राख्न योगदान दिने सम्पूर्ण खेलाडीको जीवन निर्वाह र जीवन सुरक्षाको जिम्मेवारी राष्ट्रको हो भन्ने विषयमा कसैको पनि दुईमत हुन सक्दैन। यस विषयमा बाधक बनेको हाम्रो स्रोत नै हो। म भन्दा पहिले युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी लिनुहुने मन्त्रीज्यूहरूले पनि यस विषयमा सक्दो प्रयास गर्नुभएको पाएको छु। प्राप्त स्रोतको उपयुक्त व्यवस्थापन र वकालतको विषय मैले प्राथमिकतामा राखेर आगामी अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीहरूलाई पुरस्कार प्रदान गर्न रु 4 करोड 35 लाख बजेट विनियोजन गरेका छौँ। आगामी वर्षदेखि पदक विजेता जितेर आउने बित्तिकै खेलाडीको बैंक खातामा पुरस्कार रकम जाने व्यवस्था मिलाएका छौँ। ओलम्पिकमा सहभागी एसियन खेलमा पदक विजेता, साग खेलकुदमा स्वर्ण पदक विजेता खेलाडीहरूलाई 357 जनालाई मासिक 6000 का दरले मासिक भत्ता प्रदान गर्न रु 2 करोड 35 लाख व्यवस्था गरिएको छ। खेलाडीको जीवन निर्वाह गर्नको लागि यो रकम पर्याप्त छैन। आगामी वर्षहरूमा खेलकुद क्षेत्रमा स्रोत विस्तार गरी यो प्रोत्साहन भत्ता बढाउन पर्नेछ। आकस्मिक दुर्घटनामा परेका खेलाडी तथा प्रशिक्षकको उपचारका लागि सहयोग, खेलाडीको बीमा व्यवस्था गरिनुको साथसाथै खेलाडी कल्याणकारी कोषको समेत व्यवस्था राष्ट्रिय खेलकुद परिषदमा गरिएको छ। रु 1 करोड रुपैयाँको यस कल्याणकारी कोषमा हाल 25 लाख भन्दा बढी वितरण योग्य रकम रहेको छ। उक्त रकमबाट पूर्व खेलाडीहरू बिरामी पर्दा अवस्था हेरी उपचारका लागि सहयोग गर्ने गरिएको छ। यसलाई निरन्तरता दिने व्यवस्था गरिएको जानकारी सम्मान्य अध्यक्षज्यू मार्फत मान्य सदस्यहरूलाई दिन चाहन्छु। राष्ट्रिय युवा नीति 2072, राष्ट्रिय खेलकुद नीति 2057लाई पुनरावलोकन गर्ने कार्य भइरहेको छ। यी नीतिहरू परिमार्जनका लागि सबै प्रदेश गई सरोकारवालाहरूको राय सुझाव सङ्कलन गरिएकोले युवा र खेलकुदको विषयमा देखिएको समस्याहरू समाधान हुने गरी नीति परिमार्जन हुने अपेक्षा लिएका छौँ। सम्मान्य सभा अध्यक्षज्यू, झापाको दमकमा निर्माण गर्न प्रस्ताव गरिएको मदन भण्डारी रङ्गशालाको जग्गा वन क्षेत्रमा पर्ने हुँदा राष्ट्रिय खेलकुद परिषदको स्वामित्वमा आउन सकेको रहेनछ। स्थानीय सरकारले रङ्गशाला निर्माण गर्ने प्रस्ताव गरे बमोजिम रु 4 करोड बजेट विनियोजन भई ठेक्का आह्वान पनि भएको, तर जग्गाको स्वामित्व प्राप्त नभएको र पूर्वाधार निर्माणको वातावरणीय प्रभाव मूल्याङ्कन कार्य पनि हुन बाँकी रहेकोले निर्माणको लागि सम्झौता हुन सकेको रहेनछ। आउँदा दिनमा सबै कानुनी प्रक्रिया पूरा गरी बजेट व्यवस्था गरेर निर्माण कार्य अघि बढाउने प्रतिबद्धता समेत जनाउन चाहन्छौँ। धनगढीमा 2068 सालमा निर्माण गरिएको रङ्गशाला र कभर्ड हललाई स्तर उन्नति गर्न विभिन्न आर्थिक वर्षहरूमा गरी हालसम्म 15 करोड 1 लाख 7 हजार बजेट विनियोजन भई निर्माण कार्य भइरहेको छ। यस अवधिमा रङ्गशालाको G5, G6, G9 र G10 गरी 2000 दर्शक क्षमताको प्याराफिट निर्माण सम्पन्न भएको छ। त्यस्तै प्याराफिटको बाहिरको सपिङ कम्प्लेक्स पनि तयार गरी भाडामा लगाएर आन्तरिक आम्दानीको स्रोत विस्तार गरिएको छ। आर्थिक वर्ष 80-81मा पनि रु 1 करोड विनियोजन भई रङ्गशाला क्षेत्रमा थप एउटा नयाँ कभर्ड हल समेत निर्माण कार्य चालु रहेको छ। आगामी आर्थिक वर्षमा पनि यस रङ्गशालाको स्तर उन्नतरीका लागि रु 1 करोड बजेट विनियोजन गरिएको छ। धनगढी रङ्गशालाको फुटबल मैदान अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप नै निर्माण भएको जानकारी प्राप्त भएको छ। उक्त खेल मैदानमा कर्नर किक हान्ने ठाउँ ड्रेन परेकोले त्यहाँ खेल खेल्न मिल्दैन भन्ने विषय उठेको रहेछ। उक्त मैदानको निर्माण र मोडल दशरथ रङ्गशालामा भएको खेल मैदानकै आकारमा रहेकोले खेल्न मिल्ने नै छ र ट्र्याकमा सिन्थेटिक ट्र्याक राखेपछि कर्नर किक हान्न समस्या हुँदैन भन्ने जानकारी प्राप्त भएको छ। तैपनि उक्त खेल मैदानको स्थलगत अनुगमन गरी प्राविधिकहरूको राय सुझाव लिएर आवश्यकता अनुसार अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गर्न मिल्ने गरी सच्याउने प्रतिबद्धता जनाउन चाहन्छु। आगामी आर्थिक वर्षमा खेलकुद पूर्वाधार निर्माण कार्यका लागि मूलपानी क्रिकेट रङ्गशाला निर्माण, टियु किर्तिपुरको क्रिकेट मैदानमा फ्लडलाइट जडान, खेलाडी फिटनेस हल तथा सामग्री व्यवस्था, हाई अल्टिट्युड ट्रेनिङ सेन्टर र खेलकुद तालिम केन्द्र स्थापना कार्यलाई प्राथमिकतामा राखिएको छ। सम्मान्य अध्यक्षज्यू, युवा संरक्षण र विकास गरी राष्ट्र निर्माणमा सहभागी गराउने तथा खेलकुदको माध्यमबाट स्वस्थ र अनुशासित नागरिक तयार गरी राष्ट्रिय एकता, राष्ट्रिय गौरव बढाउने तथा खेलकुद पूर्वाधारको निर्माण विषयमा चिन्ता र चासो र सुझाव दिनुहुने सम्पूर्ण मान्यज्यूहरूप्रति फेरि एकपटक आभार व्यक्त गर्दै मेरो भनाइहरू अन्त्य गर्छु। धन्यवाद। नेपालको जय होस्।
मान्य सदस्यहरू, मान्य युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले दिनुभएको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय उपलब्ध गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। 3 जना। मान्य सदस्य भुवनबहादुर सुनार।
मन्त्रीज्यूसँग एउटा जिज्ञासा छ सम्माननीय अध्यक्षज्यू, यो हाम्रो चाहिँ खेलकुद मैदान दशरथ रङ्गशाला अन्तर्राष्ट्रिय खेलकुदको मापदण्डभित्र पर्छ कि पर्दैन, मेरो प्रश्न छ। हस्, धन्यवाद।
मान्य सदस्य गङ्गा कुमारी बेलबासे।
सम्माननीय अध्यक्षज्यू, बजेटमा राष्ट्रिय युवा महिला सम्मेलन गर्ने कार्यक्रमको घोषणा भएको थियो। मन्त्रालयको बजेटमा सोको व्यवस्था भएको देखिँदैन। मेरो प्रश्न पनि थियो, जवाफ आएन। धन्यवाद।
मान्य सदस्य शारदा देवी भट्ट।
युवा तथा खेलकुद मन्त्रीज्यूलाई मेरो प्रश्न छ। अमेरिकाका लुला लङ्गडा ट्यापे जडेहा बालबच्चा चोर यौन दुराचारीलाई हामीले हाम्रो नेपालले भिसा तुरुन्तै दिने, हाम्रो राष्ट्रका गहना खेलाडीलाई खेलकुद मन्त्री आफै जाँदा पनि नटेरेको हो कि क्या हो? खेलकुद मन्त्री मन्त्रालय हेला गरेको हो कि यो बुझ्न सकिएन। म केही सुन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब म मान्य सदस्यहरूले सोध्नुभएको स्पष्टीकरणको सम्बन्धमा प्रश्न पार्न मान्य युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठलाई समय उपलब्ध गराउँछु।
सामान्य सभाध्यक्षज्यू, म प्रश्न सोध्नु हुने मान्य सदस्यहरूप्रति आभार पनि व्यक्त गर्छु। मलाई पनि उकुस मुकुस भइरहेको थियो, यो कुराहरू कहाँ भनौँ कहाँ भनौँ भइरहेको थियो होइन। यो अलिकता झन् राष्ट्रिय सभामा त यी विषयहरू झन् गम्भीरतापूर्वक उठ्छ भन्ने आशा पनि लिएको थिएँ मैले। मान्य भुवनबहादुर सुनारले भन्नुभएको दशरथ रङ्गशालाकोमा यस्तो दुःखद छ कि मान्य सभाध्यक्षज्यू, सम्मान्य सभाध्यक्षज्यू, राजाको पालामा बनेको रङ्गशालालाई अहिले पनि हामी अन्तर्राष्ट्रिय मापदण्डको भनेर बनाएका छौँ होइन। यो टाइमसम्म एउटा त्यो बनाउन पनि सकेका छैनौँ हामीले होइन। अब त्यही टाइमको रङ्गशालामा नै निर्भर छ देशको खेलकुद, एउटा कुरा त्यो भयो। अर्को कस्तो भन्दा 21औँ शताब्दीमा बनेका आधुनिक रङ्गशालाहरूसँग हामी रङ्गशालालाई दाँजेर अन्तर्राष्ट्रिय मान्यताको भएन भन्छ कि होइन। त्यहाँभित्र त्यसको लोड बेरिङ जे जति सक्छ त्यो अनुसारले मर्मत सम्भार चाहिँ भएको छ। तर विकसित मुलुकहरूले 2020 2021मा बनाएको ती रङ्गशालासँग त्यसलाई तुलना गरेर चाहिँ हामी प्रतिक्रियाहरू पनि दिइरहेछौँ। तर स्पष्ट तरिकाले कस्ता पूर्वाधारहरू बन्नपर्छ भन्ने न मापदण्डमा हामी लागेका छौँ होइन। सो त्यो एउटा दुःखद पनि छ मान्य सदस्यले उठाउनु भएको कुरा। अस्ति अन्तर्राष्ट्रिय मान्यता प्राप्त भएन भनेर हामीले त्यहाँ स्थलगत अनुगमन गरिसकेपछि कति कुरा चाहिँ त्यो फ्लड लाइटको ल्युमेन्सहरू पनि कम भएको हुनपर्ने 12देखि 1600 ल्युमेन्सको जम्मा 800को प्राविधिक समेत पनि रहन्छ हामीसँग, त्यो लाइटहरू बल्बहरू फेर्नेसम्म पनि।
अहिले जो भएको प्राविधिकले त्यो बत्ती अन र अफ गर्ने बाहेक अरू दक्षता रहन्छ। त्यतिखेरै मैले चाहिँ फेरि त्यसको जिम्मेवार निकाय भनेर चाहिँ खेलकुद परिषद एन्फा हुँदो रहेछ, उहाँहरूलाई रिक्वेस्ट गरेर त्यस्तै पर्यो भनेदेखि चाहिँ ती प्राविधिकहरू चाहिँ छिमेकी राष्ट्र चाइनाबाट मगाउनु पर्ने कुराको मैले निवेदन पनि गरेको छु, होइन। सो दशरथ रङ्गशालामै आजको दिनसम्म लगभग एक शताब्दीसम्मकोमा पनि हामी भर पर्न पर्ने भन्ने कुरा चाहिँ अहिलेसम्मको राजनीतिक कर्मीहरूदेखि लिएर सबैलाई नै एउटा ठुलो प्रश्न चिन्ह पनि हो जस्तो लाग्छ मलाई। यसमा मैले यति नै निवेदन गरेँ सम्मान्य अध्यक्षज्यू। मान्य गङ्गा कुमारी बेलबासेले महिला सम्बन्धीको कुरा गर्नुभएको छ। योपालि कस्तो पनि भइदियो न हो, हाम्रो बजेट कति चिज अप्ठ्यारोमा के पर्यो भन्दाखेरि मूलपानी र कर्णालीलाई न्याय गर्न खोज्दाखेरि चाहिँ धेरै बजेट मन्त्रालयको तपाईँको टोटल बजेटको खेलकुद सम्बन्धीको टोटल बजेटको 70% जति चाहिँ मूलपानी र कर्णालीमा हामीले गर्नै पर्ने हाम्रो बाध्यता पनि भयो। कर्णाली सरकारले आफ्नो पेट काटेर 52 करोड रुपियाँ खर्च गरेर पूर्वाधार बनाइसक्या, योपालि 10औं राष्ट्रिय खेलकुद घोषणा गर्न नसक्या भए चाहिँ कर्णालीलाई अन्याय नै हुने भएकोले गर्दा थप 60 करोड हामीले त्यहाँ पनि लगानी गर्नु पर्यो, होइन। अब यो महिला सम्बन्धी तपाईँले भन्नुभएकोमा चाहिँ यो युवामा पनि समानीकरण अनुदान भनेर मैले सम्माननीय प्रधानमन्त्रीज्यूसँग जानकारी लिँदाखेरि चाहिँ त्यो अमाउन्टहरू चाहिँ स्थानीय सरकारबाटै सञ्चालन हुने, अहिलेको स्थानीय सरकारसँग अधिकार पनि भएको र स्रोत पनि भएकोले गर्दा त्यसलाई चाहिँ नीतिगत निर्णय गरेर त्यहाँबाट सञ्चालन गर्ने भन्ने अहिलेसम्मको जानकारी छ। तर ती कार्यक्रम स्टप हुँदैन, किनभने त्यो चाहिँ युवा परिषदले पनि त्यसलाई कार्यान्वयनमा लाने मेकानिजमहरू छ, होइन। पहिला पनि युवा परिषदको बजेट एकदमै कम थियो, जम्मा 6 करोडबाट यी कार्यक्रमहरू सञ्चालन भइरहेको थियो। म निर्वाचित भएको वडाको भन्दा पनि कम बजेट चाहिँ खेलकुद परिषदको थियो। एउटा 6 करोडको बजेटले 77 जिल्ला 753 स्थानीय पालिकामा काम गरेर, तर त्यसका नीतिगत निर्णयहरू गरेर स्थानीय तहबाट गर्न सक्ने सम्भावनाहरू चाहिँ छ अहिले पनि, त्यो आशा मर्या छैन। मान्य शारदा देवीले उठाउनु भएको कुरामा, हाम्रो खेलाडीको कुरामा मान्यज्यू यही प्रश्न पनि हो। यो कस्तो रहेछ भन्दा जो दिखता है वो बिकता है भन्ने समाज भएको छ अहिले, देखाउन पर्ने। हाम्रो के भएको थियो, मान्य परराष्ट्र मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ, मलाई आज अलिकति हलुका पनि हुन्छ होला। उहाँले भिजा नपाएको केसमा बिदाको दिनमा, बुद्ध जयन्तीको दिन परेको थियो, बिदाको दिनमा नै हामीले मन्त्रालयमा कर्मचारी साथीहरूलाई पनि बोलाएर र उहाँहरूले पनि प्रक्रिया एकदम छिटो 1 घन्टाभित्र हाम्रो लाइन मिनिस्ट्रीबाट अगाडि बढ्न पर्ने चिज हामीले अगाडि पठाएको थियौँ। अब मैले यो भन्नु हुने हो कि होइन थाहा छैन मलाई। मन्त्री परिषदको बैठकमा मान्य मैले पटक पटक सार्वजनिक रूपमा पनि भने, यो दोष मात्र लाउने कल्चर पनि राम्रो होइन। परराष्ट्र मन्त्रीज्यूले मन्त्री परिषदको बैठक अगाडि मेरै अगाडि दुईचोटि दूतावासमा सम्पर्क गरेर यो के गर्नुभयो भने अनुरोध गरे, म साक्षी हो त्यसको। तर अब यो देखाउनै पर्ने समाज हो कि त्यो भिडियो बनाएर चाहिँ माथि यसो क्याप्सन लेखेर परराष्ट्र मन्त्रीले फोन गरे भनेर देखाएको भए चाहिँ वाहवाही हुन्थ्यो होला। हामीले त्यो बिदाको दिन कारवाही गरे, मैले पनि एउटा पोस्ट बनाएर सामाजिक सञ्जालमा आजको बिदाको दिन पनि सन्दीपको लागि भिजामा हामी लागिरहेछौँ भने भए वाहवाही पाउँथ्यो। हामीले त्यस्तो गर्न जानेनौँ मान्य सम्मान्य सभामुख अध्यक्षज्यू, हामीले चाहिँ आफ्नो कामलाई फोकस गरेका थियौँ। तर म यहाँ भएका मान्यज्यूहरूलाई सम्मान्य सभा अध्यक्ष मार्फत के पनि निवेदन गर्छु भन्दा देशको पनि त एउटा कूटनीतिक मर्यादा त हुन्छ नि त। हामीले त त्यो कूटनीतिक मर्यादाभित्र बसेर हामीले काम गरेका थियौँ क्या। तर त्यो भन्दैमा कसैले भिजा दिने नदिने कुरामा सडकमा गएर आन्दोलन गरेर मुर्दाबाद जिन्दाबाद गर्ने कुरा त कूटनीतिक मर्यादा हुँदैन होला नि। त्यो त राष्ट्रिय सभाले जति त त्यो कुरा अरू कुन चाहिँ निकायले देशमा बुझ्या हुन्छ। सो हामीले हाम्रो साइडबाट गर्नुपर्ने 100% काम गरेका थियौँ त्यतिखेर। ती कुराहरू रेकर्डेड छन्, होइन। तर कति कुरा त हाम्रो क्षेत्राधिकारभित्र हुँदैनन्, होइन। र कूटनीतिक मर्यादामा ती देशहरूका नियम कानुन कस्तो छ, कसलाई अनुमति दिने नदिने भन्ने कुरा हाम्रो क्षेत्राधिकारभित्र भएका कुरा नै होइनन्। तर हाम्रा क्षेत्राधिकारमा भएका कुरा हामीले 100% गरेका छौँ र त्यो पनि विधिपूर्वकै गरेका छौँ। क्यानले खेलकुद परिषदलाई पठाएर, खेलकुद परिषदले मन्त्रालयलाई पठाएर बिदाको दिन कर्मचारी साथीहरूलाई अनुरोध गरेर, यसमा त म यहीँबाट युवा तथा खेलकुद मन्त्रालयका सबै कर्मचारी साथीहरूलाई पनि आभार व्यक्त गर्छु। बिदाको दिन बिदा नभनिकन आएर मन्त्रालयबाट 1 घन्टाबाट प्रक्रिया अगाडि बढाएर परराष्ट्रमा गरेको र परराष्ट्र मन्त्रीज्यूलाई मन्त्री परिषदको बैठकमा कुरिरहेको बेला फोन गरिदिनु भएकोमा पनि आभार गर्छु। र आज मान्य शारदा देवीले यो कुरा उठाइदिनु भएर यो गरिमामय सदनमा मैले यसको स्पष्टीकरण दिन पाउँदा यसमा लाग्नु भएको सबैलाई पनि न्याय भएको जस्तो अनुभूति पनि गरेको छु। जो दिखता है वो बिकता है मात्रै होइन कि काम चिज पनि भन्ने ठाउँ तपाईहरुले उपलब्ध गराउनु भएकोमा तपाईहरु सबैप्रति आभार व्यक्त गर्छु। नेपालको जय होस्।
मान्य सदस्यहरू, युवा तथा खेलकुद मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ।